Hello and good morning everyone and शुभ बिहानी। म अहिले ठ्याक्कै यो बेलडाङ्गीदेखि थोरै मासतिर बाटोमा छु। म चाहिँ अहिले रवि जाने क्रममा छु। अहिले चाहिँ तपाईँको बिहानको 9 बजेर 45 मिनट भइसकेको छ। अब यहाँदेखि म सरर जानेछु। बाटो कस्तो छ तपाईँलाई म बिच बिचको विवरणहरू, बाटोहरू कस्तो छ अहिले, किनभने बिहान पनि पानी पऱ्यो अनि हिजो बेलुका पनि पानी पऱ्यो, त्यही भएर अलि बाटो खराब हुनसक्छ भन्ने मैले आकलन गरेको छु। सो त्यही हो, म तपाईँहरूलाई देखाउनेछु बाटो कस्तो छ र यहाँदेखि रविसम्मको म भिडियो गरेर तपाईँहरूलाई देखाउनेछु। सो कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। ल, म चाहिँ अहिले यो माङसेबुङ गाउँपालिका प्रवेश द्वारको गेट, अब यहाँदेखि यता चाहिँ भन्नुहुन्छ भने चुलाचुली पऱ्यो। म चाहिँ अहिले ठ्याक्कै चुलाचुलीमा बसेर भिडियो गर्दैछु होइन। यहाँदेखि यता चुलाचुली, यहाँदेखि यता चाहिँ माङसेबुङ। सो तपाईँहरूलाई पनि स्वागत छ माङसेबुङ गाउँपालिकामा। यहाँदेखि माथि माङसेबुङ जान्छौँ है त। ल, यस्तो छ है बाटो। खोला पुरा धमिलो रहेछ, जान कस्तो छ यस्तो छ खोला, पुरा धमिलो खोला आइरहेको छ अहिले। सानोमा म पढेको स्कुल चाहिँ यो स्कुल हो, यो श्री विद्या सृजनात्मक माध्यमिक विद्यालय माङसेबुङ 4। यो स्कुलमा चाहिँ म पढेको स्कुल हो यो। यस्तो छ है। के गर्नु साथीभाइहरू, यहाँदेखि माथि चाहिँ अब बाटो यस्तो पिच छैन, एकदमै ग्राभलको बाटो छ। खोला एकदम हिलो आइरहेछ। अनि यो अहिले न खोला खोलेको छ न यो गिटीको लागि, तर यो कसरी चाहिँ यसरी यो ढुवानी भइरहेछ यो बालुवा गिटीको भनेर सोचिरहेको छु होइन। यो अलिक अनियमितता देखिन्छ। अब हुन त अब भित्री कुरा के छ हामी बुझ्दैनौँ पनि, तर पनि अब यसो नर्मल कुरा बुझ्दाखेरि अहिले खोला बन्द छ। खोला बन्द भएको बेला कसरी यो गिटी बालुवाको कारोबार भयो भन्ने कुरामा थोरै डाउट लागेको हो, अनि अरू के होइन। अब यहाँदेखि चाहिँ बाटो सबै ग्राभेल छ क्या, यस्तो खोला पनि यस्तो छ होइन। यहाँसम्म त सरर पिच बाटो आइयो, यहाँदेखि माथि कस्तो छ let's see, हेरौँ, म तपाईँहरूलाई देखाउनेछु है त। म चाहिँ अहिले ठ्याक्कै सिङफेरे भन्ने ठाउँमा आइसकेको छु। यो देखिरहनु भएको दृश्यहरू सिङफेरे हो। यहाँनिर चाहिँ अहिले रिसोर्ट बन्दैछ, अङ्कु रिसोर्ट भनेर। म चाहिँ यता डाँडामा बसेर भिडियो गरिरहेको छु। म चाहिँ यस्तो यो बाटो हुँदै यता यो बाटो आएको, यहाँदेखि म फेरि यस्तो हुँदै यो बाटो हुँदै फेरि उता जान्छु। यो देखिरहनु भएको भ्यू चाहिँ मलाई खतरा लाग्छ है फेरि, किनभने यहाँ खोला छ, खोलादेखि यता भित्तामा बाटो छ। यो बाटो माथि माथि हिँड्दा कस्तो डरलाग्दो देखिन्छ क्या। खोला चाहिँ पुरै धमिलो छ, माथि जाउँ कस्तो हुन्छ बाटो, पुरा पानी छिटाइरहेको छ क्या, पानी पर्न थालिसक्यो फेरि पनि। अब हेरौँ कस्तो हुन्छ है त। ल, वस्तुहरू पुरा आइपुगेछ है। यो देखिरहनु भएको ठाउँ चाहिँ घरती दोभान भन्छ यसलाई। अनि यहाँदेखि यस्तै यो ट्याक्सीदेखि उता पर गयो भने लारुम्बाकोबाट जाने हो, अनि यो बाटो गयो भने चाहिँ यता टोड्केको शून्य भन्छ, त्यो बाटो जाने हो। अब म चाहिँ यहाँदेखि अब टोड्केको शून्यको बाटो जान्छु, किनभने लारुम्बाको बाटो गयो भने पुरै हिलो हुन्छ, त्यही भएको कारणले गर्दाखेरि म त्यताबाट जान्छु। यस्तो डेन्जर भएको छ बाटो चाहिँ। त्यो छेउछेउ गएको छ बाजे बाइक, यस्तो हिलो छ यहाँ चाहिँ।
आज माथि पोखरी छ नि, यहाँ चाहिँ पानी पोखरी छ।
हँ? अँ, बाजुले सिकाउँदै हुनुहुन्छ है बाटो। अब यहाँदेखि चाहिँ म खोला जानुपर्छ। खोला चाहिँ सङ्लो रहेछ, तल त धमिलो थियो, यता चाहिँ सङ्लो रहेछ। यहाँ ओह्रालो गरेर म त्यस्तो आएको। अब यहाँदेखि चाहिँ खोला यता माथि दाइले माछा मार्दै हुनुहुन्छ है।
मजाको बस्ने ठाउँ रहेछ क्या यहाँ चाहिँ, टक्क बस्ने हो। गाडी यहाँ राखेँ मैले। म चाहिँ अब यहाँदेखि यस्तो हुँदै उकालो हुँदै यस्तो हुँदै माथि पसेर जान्छु। त्यो हो, यो बाटो कटेर आइयो। अब बाइक यहाँ छ, म यहाँ छु। यो चाहिँ ठ्याक्कै रतुवा बेसी भन्छ, रतुवा बेसीको माथिल्लो भेग। यहाँदेखि माथि माथि ठुलो भिर भनेको तारे भिर समथिङ के भन्छ त्यसलाई। यस्तो छ मेरो साथीको घर, ऊ माथि छ एउटा सागो साथीको घर। त्यही हो, अब म अब उकालो जान्छु है तल। यो चाहिँ बडो डेन्जर डरलाग्दो बाटो छ क्या साथीहरू। जस्तै यहीँ तल गएर रतुवा झर्छ, यहीँ तल झऱ्यो भने ममा खोला झर्छ कि तल ममा खोला अहिले देखिने सेतो, त्यहाँ ममा खोला झर्छ। बिचमा यसरी बाटो उठाएर बनाएको छ। अब डेन्जर लाग्छ कि यो बाटो चाहिँ, यो चाहिँ यस्तो डेन्जर लाग्छ यो बाटो चाहिँ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ यो बाटो हिँड्नु, को को हिँड्नुहुन्छ? यो बाटोमा बडो डेन्जर छ है साथीहरू। यो बाटो पनि तलै ममा खोला, यता रतुवा खोला अलिक छरियो यहाँ। अनि यो चाहिँ तारे भिर, यहाँदेखि तल तारे भिर भन्छ यसलाई। अनि म चाहिँ यहाँदेखि अब यस्तो हुँदै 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 माथि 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 डाँडा कटेर माथि जानुपर्छ। कस्तो खुसी लाग्दैछ माथि चाहिँ। अब एकछिनमा गर्मी दमकमा अहिले अब फेरि जाडो होला जस्तो भइसकेछ। म चाहिँ अहिले यहाँ फलैचामा आइसकेको छु। म चाहिँ यहाँ बसेर थोरै रेडबुल ल्याएको थिएँ, रेडबुल खाएर जाउँ भनेर चाहिँ यहाँ फलैचामा गाडी रोकेर बस्दैछु। म यो पर बाटो आएको अघि तल रतुवा खोला। म चाहिँ यो भिर, ठुलो भिर चाहिँ तारे भिर भन्दो रहेछ यसलाई। जस्तै यो तेर्सो बाटोदेखि उतापट्टि चाहिँ माउ खोला। म यहाँ एउटा फलैचामा आराम गर्दैछु। यहाँदेखि म फेरि उकालो हुँदै यता हुँदै यस्तो हुँदै फेरि यस्तो जानुपर्छ। त्यही हो, मसँग रेड बुल छ। ट्याक्सी यहाँ पुगिसक्यो। लेखिरहेको थिएँ कि
तपाईँहरूको छुटेको चाहिँ मिटिङ हुँदो रहेछ।
क्या,
यो भिडियो खिच्दै हुन्छ मेरो।
किन कहाँ हिँड्नुभएको नि अब?
घर हिँडेको भन्छु।
म कहिले आउनु फेरि?
मङ्गलबार
पर्सि?
बिदा।
थेत, एक दिन त बिदा लिइराख्नु।
ल।
हाम्रो सर, हाम्रो सारा नेपाल संस्थाको सरसँग भेट भयो, उहाँ चाहिँ जानुभयो सर। म चाहिँ यहाँ, म चाहिँ उकालो चढ्दैछु, उहाँ चाहिँ तल। हाम्रो चाहिँ अब शनिबार छुट्टी हुन्छ, उहाँको चाहिँ आइतबार छुट्टी हुन्छ नि त, त्यही भएर चाहिँ झर्दै हुनुहुन्छ उहाँ चाहिँ, म चाहिँ चढ्दैछु। त्यही हो, सबैजनालाई यो टोड्केबाट फेरि पनि स्वागत गर्न चाहन्छु, किनभने धेरै आइसकेको छु माथि तल। डस्टबिन पनि छ यहाँ। चौतारा कस्तो राम्रो बनाउनु भएको रहेछ कि फेरि बस्नलाई। तल गर्मीमा आयो अनि चिसोमा थकाइ मारेर त्यसपछि उकालो जानलाई चाहिँ बनाइदिनु भएको चौतारा चाहिँ कसैको सम्झनामा बनाउनु भएको चौतारा हो। यो रेडबुलको अब चाहिँ म यहाँ लाउँछु है त ल। ओके गाइस, हामी फेरि पञ्चमी भेटौँ है त ल, बाई बाई। यो चाहिँ पञ्चमी बजार, म चाहिँ ठ्याक्कै पञ्चमी बजार आइसकेको छु। पुरा हुस्सुले के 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 देखेको छैन, पुरै बाटो आउँदै रहेछ, यो बाटो आएको यस्तो छ। पुरै हुस्सुले क्या बाटो ब्लाइन्ड बनाइदिएको छ, अँध्यारो केही नचिन्ने बाटो बनाइदिएको छ अहिले हुस्सुले। अब फेरि म यहाँदेखि तपाईँहरूलाई रवि पुगेर देखाउँछु है त ल। यस्तै छ है, के गर्नु, यस्तै छ चिसोपानी पञ्चमी बजार यो चाहिँ। यो गाडी धुन दिइराखेँ पुरा हुस्से रविमा। फाइनल्ली साथीहरू म चाहिँ रुम आइसकेँ। यस्तो छ, यस्तो छ मेरो रुमको हालत, यस्तो छ। फाइनली म चाहिँ रुम आइसकेँ, बाई बाई।